ल ल हजुरहरू, हाम्रो भिनाजु चाहिँ आउँदै हुनुहुन्छ तल बिचरा। ल हजुरहरू, यो चाहिँ हाम्रो जेठी भिनाजुले ल्याइदिनु भएको। वा छड्के ल्याइदिउँ न छड्के। या हजुरहरू।
Kon tai kon cek tun. Samin sa it kalam u.
Hello नमस्ते सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। मेरो पनि अहिले स्वास्थ्यमा अलिक सुधार आइसकेको छ हजुरहरू। अब बाँकी भनेको यो घाँटी मात्रै दुखिरहेछ, यो जिब्रोतिरको घाउहरू अलिक घटी नै सकेको छ। Thank you so much, तपाईँहरूले धेरै अनि आइडियाहरू दिनुभयो र मैले त्यस्तै तरिकाले गरेँ होइन, दबाई सबै, अनि अहिले ठिक भइसकेको छ। Thank you so much हजुरहरूलाई होइन। अनि अर्को कुरा चाहिँ हजुरहरू नयाँ धेरैजना जोडिराख्नु भएको छ, त्यही कारणले गर्दाखेरि welcome गर्न चाहन्छु मेरो च्यानलमा। अर्को कुरा चाहिँ हजुरहरू, यो पछाडि देखेको घर मेरो हो। नयाँ हुनुहुन्छ भने हजुरहरूलाई होइन, पहिल्यैदेखि भिडियो हेरेर माया गर्नुहुनेहरूलाई त सबैलाई मेरो परिवारको एक एक सदस्यको बारेमा थाहा छँदैछ भने नयाँ अझ माया गरेर जोडिराख्नु भएको छ नि त, त्यही कारणले गर्दाखेरि हजुरलाई यो जानकारी पनि गरेँ। अनि यो घर बनाएदेखि हजुरहरू अनि मेरो जेठी भेना चाहिँ अहिलेसम्म मैले यो घरमा ल्याएको छुइनँ, किनभने यो घर बन्दै गर्दा भिनाजु हुनुहुन्न थियो, भिनाजु माथि इलाममा हुनुहुन्थ्यो होइन। अनि भिनाजुलाई थाहा पनि छैन क्या यहीँनिर मेरो घर छ भनेर, अनि यहीँ छ है मेरो ससुराली घर चाहिँ भनेर उहाँलाई थाहा पनि छैन, किनभने भिनाजु जानुभन्दा अगाडि चाहिँ यहाँ हाम्रो घर थिएन, हाम्रो यता पारी थियो, अदियामा बस्थ्यौँ। अहिले सानो एक टुक्रा जग्गा किनेर यता टाउको लुकाउने ठाउँ बनाएर बसेको छौँ। अनि आज चाहिँ हजुरहरू भिनाजुलाई पहिलोचोटि यो घरमा welcome गर्नु पाउँदाखेरि एकदमै धेरै खुसी छु। फाइनली मेरो च्यानल खोलेदेखि भेनाको फोटोधरि मेरो च्यानलको भिडियोमा हरेक भिडियो लगभग 650वटा जति भिडियो बनाइसकेँ, तर पनि भिनाजुको फोटोधरि छैन। अनि आज चाहिँ हजुरहरू फाइनली मैले भिनाजुलाई हजुरको माझमा चिनाउँदैछु, मेरो जेठी भिनाजुलाई। अब सपना चाहिँ थियो पछि भेना माथि इलामबाट फर्केर आएपछि दिदी, भेना, भान्जा, भान्जी चारजना परिवारलाई सँगै देख्न पाऊँ, सँगै मेरो घरमा welcome गर्नु पाऊँ भन्ने एउटा मेरो सपना थियो। त्यो सपना चाहिँ पुरा हुन सकेन, किनभने जाने मान्छे त गइगयो, अब कुरा पनि नगर्ने हजुरहरू होइन। मलाई कहिलेकाहीँ त यो हाम्रो जेठी दिदीको बारेमा सोच्दाखेरि रिस पनि उठ्छ। हिजो यति रिस उठ्यो मलाई। रिस चाहिँ मलाई किन उठ्छ भन्दाखेरि झनक झनक उसको यति राम्रो छोरी छोडेर गयो, छोरा छोडेर गयो, लत्थालिङ्ग यति माया गर्ने बुढा थियो, त्यत्रो दुःख गर्ने छोडेर गएपछि एक किसिमले चाहिँ झनक झनक रिस पनि उठ्छ क्या। हाम्रो भेनाले ड्यामकी ड्याम कुटेर हेपेर तनाव दिएर तनाव दिएर चाहिँ लु भेनालाई छोडेर यसरी नानीहरू छोडेर अर्कोसँग बिहे गरेको भए पनि अलिकति लु मनमा शान्ति हुन्थ्यो मलाई पनि। त्यत्रो माया गर्दा गर्दै आफू मरेर खुवाएर त्यत्रो माया गर्दा गर्दै अर्को पोइ टिपेर हिँडेपछि मलाई यो कुरामा चाहिँ रिस उठेकै छ। त्यही भएर मसँग चाहिँ कन्ट्याक्टमा नआओस् है भन्छु। मेरो यहाँ भान्जी भान्जा अनि भेनाहरूलाई चाहिँ म सक्दो सपोर्ट गर्नेछु। यो भिनाजुलाई त के भन्नुभएको थियो भन्दाखेरि अस्ति जे जस्तो भए पनि म चाहिँ आयो भने राख्छु, स्वीकार्छु, यो मेरो छोरी मेरो छोराको बिजोग देख्न सकिनँ, नानीहरूको भविष्यको लागि भए पनि हामी एक हुन सक्छौँ, सबै उसको गल्तीहरू म माफ गरिदिन्छु भनेर पनि भेनाले भन्नुभएको थियो। तर तलबाट सिधै रिजेक्ट होइन, तलबाट सिधै रिजेक्ट। त्यही भएर भेनालाई पनि हाम्रो मम्मीले पनि भन्दै हुनुहुन्छ छोरा मान्छे भएर आँट गरी लानुपर्छ। आशा भिनाजु देखाउने छु बिस्तारै बिस्तारै। हजुरहरूले के के कुराहरू बुझ्नु भएको छैन प्लिज कमेन्ट गर्नुहोला। आज हजुरहरूले कमेन्ट गर्नुभएको सररै म हेर्छु अनि भोलिको भिडियोमा त्यसको रिप्लाई मिलाएर दिनेछु हजुरहरू। त्यही हो होइन। अहिले चाहिँ 8 बज्न लाग्यो, घाम पनि उफ्ती आइसक्यो। ल हजुरहरू, हाम्रो एड्रिनज्यू पनि यहाँ हुनुहुन्छ। के छोरो? हजुरहरू फर्स्टमै भन्छ भुम भुम, तिम्रो त नामै भुम भुम राखिदिनु भएको छ कमेन्टमा। हाँ के भुम भुम हौ? ए यहाँ रहेछ। नमस्ते गर्नु नि दिन्छु। नमस्ते, ल नमस्ते गर्नु त। वाउ ल यो देख नि त हजुरहरू गाडी जति बेला पनि भुम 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 हजुर। यसको बर्थडेमा चाहिँ हजुरहरू हाम्रो एड्रिनको बर्थडे आइसकेको छ। एड्रिनको बर्थडेमा चाहिँ म 3टा गाडी किनिदिन्छु, 3टा। ल 3टा गाडी किनिदिन्छु। ल नमस्ते गर्न नि दिन्छु। ल एड्रिनको बर्थडेमा एउटा गिफ्ट गाडी गर्छ र हाम्रो पर्सना भान्जीले पनि, होइन भान्जी? ल भान्जीज्यू, भाइको बर्थडेमा के गिफ्ट दिन्छौ तिमी? के दिनु मन लागेको छ?
सोचेको छैन।
दिनु त दिन्छ होला नि। त्यति बेला हुजुरके फुटाउने भाइको बर्थडेमा?
पो हो?
भाइको बर्थडे पुस 4 गते।
पुस 4 गते। अब आउनु कति महिना छ?
अब अहिले भदौ हो, असोज कार्तिक मङ्सिर पुस 4 महिना जति छ। त्यति बेला फुटाउँदा हुन्छ खुदुर्के? कति भइसक्यो पैसा अहिले?
400 500 होला।
500 भइसक्यो र?
400 400 कि 300 होला।
अनि त्यहाँको खुद्रुकेको पैसा त कसको लागि पो लगाएको थियो भन्दै थियो हिजो त? बोजूको लागि होइन? ल ठिक छ।
तर भयो भने मेरो लागि पनि हुन्छ।
लम्बा हेर कस्तो लोभी। आज को आउँदै हुनुहुन्छ?
बाबा।
आज भान्जीको बाबा पनि आउँदै हुनुहुन्छ हजुरहरू। आँखा हेर्दा त आँखा हेर्नुहोस् हजुरहरू, भान्जीको चाहिँ सुधारमा आइसकेको छ। ल हजुरहरू, अब चाहिँ यसको व्यवस्था गरिहाल्नुपर्छ अहिले नै। कति छ हौ? 1 केजी, 1 केजी छ यो मामा? 1 केजी त छ नि यो त नि। 2 केजी?
बुबु चिची चिची भन्न।
ल। हजुर? बुझ्दिनँ हौ छोरा तिमी बोलेको। तिम्रो बोली फुट्ने बेलै भएको छैन, नबोल्दा हुन्छ तिमी अहिले।
माम खाइदेऊ।
ल, माम खानु, माम खानु।
माम खानु, माम।
यसले 8 बजी खाँदैन, 9 बजीतिर दिँदा पो खान्छ त।
कहिले काहीँ चाहिँ बिहानै माग्छ।
8 त बज्दैछ।
सकेन।
बाख्रा दिएको आइज मेमेमा ल। हान्नु खोजेको हजुर हेर्नु न, आमामा, यो त डन भएको छ यार। ओए काले, बल जुधाउँछस् मसँग? आया, मिमी। साह्रै बाख्रा मन पराउँछ हजुर, तर बाख्राले हान्छ, हान्छ है, पाइया गर्छन्, पाइया गर्छन्। आइया, यो अलिक ठुलो रहेछ नि भाले हजुरहरू, यो चाहिँ लोकल भाले फेरि हो। हिजो राति एउटा भाले मरेछ हजुरहरू, मासलोघरको हाम्रो भाउजूको चाहिँ के भएर भएर राम्रै थियो अरे, झोक्राएको पनि थिएन अरे, दबाई भेटी खाएको कि भन्ने चाहिँ यसो जानकारी छ हल्का। मङ्सिरे भाले क्या हजुरहरू, मङ्सिरे त्यो पूजाको लागि पालेको हुन्छ नि त, मङ्सिरे पूजा, मङ्सिरमा काट्ने कुखुरा हो क्या त्यो चाहिँ, देउताको कुखुरा भाउजूहरूको चाहिँ मारिदियो, केले मरो मरो।
कुखुरा बार्ने र म पो त पार्ने मात्रै।
उठिरहेको छ त। त्यो आइपुग्यो है।
คนตายคนเช็คเลย Samin sa ikalam o.
आज चाहिँ हेर्नु मिठो लागेको हौ। पहिले यसरी मासु
मासुको उयो त खान्छ नि त, त्यो सुँगुरको चाहिँ मजाले खान्छ अहिले कुखुराको भन्दा एडिनले त। ल ल हजुरहरू, हाम्रो भिनाजु चाहिँ आउँदै हुनुहुन्छ तल बिचरा। पर्सनाले त मोटो हुनुपर्छ बुवा भन्दै थियो, दुब्लो न दुब्लो हुनुपर्छ लु। अनि बिचरा। ल हजुरहरू, हाम्रो भिनाजु आउँदै हुनुहुन्छ। हाम्रो जेठे भिनाजु है। स्ट्रङ हुनुपर्छ। भेनालाई चाहिँ म विदेश त बिचरा भेना पनि कमजोरी हुनुहुन्छ, अब त सक्नु पनि हुन्न क्या। भेना बरु अब त्यही अटै भन्नुहुन्छ। भान्जा र भान्जी भेना साथैमा राख्नु, पढाउनु चाहिँ टेन्सन नगर्नु। ओए।
के गरेको त पवनको आमा, उसले ग्यास मन पराएर किनेको थिएँ नि त। किनेको थिएँ मैले, त्यो ढुँडी परिगएछ सबै।
हेरेको थिएँ।
तल बसेको बापु
अब के गरेको त पवनको आमा, घरहरू यस्तो के हो कसो के गरेर यसरी भएको, तिम्रै दिदीहरूलाई सोध, म केही पनि जान्दिनँ। एउटा फेसबुकको फोटोले गर्दाखेरि मलाई बाँच्नु र मर्नु बनायो, म अब बाटो लागेको के के गरिखान्छु गरेको भन त्यति हो।
त्यही त, खै ठिकै थियो।
यसो है जगाइसो यसरी अगाडि जगाइ नआई त चर्चै नदिनु भन्ने हो म भन्छु कि उनीहरूमा कति अब
ल ल त्यो गाडी खा भोलि
तर अरूको सन्तान भोलिबाट अस्ति दुईजना दर्शक
अब सम्झाउनेले कुन तरिकाले सम्झायो, अब बुझ्नेले कुन तरिकाले बुझ्यो,
भुइँमा बसेर खानु।
अब चाहिँ अब
तर जिन्दगी बिताउनु पर्ने चाहिँ मसँग थियो कि मलाई चाहिँ केही भनेन क्या, फोनमा बोलिबस्थ्यो।
अन्त हो त मान्छेले जे भन्ने दिनु भनोस् भनेर हामीले सम्झाएको।
भोला नयाँ सालदेखि यता चाहिँ टाउको दुखिरहेछ राख है बोल्नै सक्दिनँ भन्थ्यो।
त्यति नै अलिक बिग्रेको अरू कसो
अनि चुप्लाके फोन उठाएर सुनिबस्थ्यो। माथिबाट त अब एक दिन अगाडि फोन कार्ड तान्नुपर्छ, अझ यसरी 24 घन्टा कहाँ छौ के छौ के गर्दैछौ, अब फोनमा कुरै भएन माथि त। एक दिन अगाडि फोन कार्ड तान्यो अनि फेरि अलिक 3 रुपियाँ मिनट काट्छ, 150 200 तिरिहाल्नुपर्छ। अनि 15 दिन 18 दिनमा फोन गरिबस्थेँ। विदेशतिर 5-7 वर्ष हराइदियो कि जस्तो पनि लाग्छ, फेरि पर्सना
र पापा विदेश होइन नानीहरूको चिन्ता नगर्नु।
के हो
पर्सना चाहिँ यहाँ पास गरेर हुन्छ कि एक वर्ष भए पनि उसको फुपूमै पढाउनु त अस्तिदेखि मैले भन्दैछु है, फुपूमा सतर्क हुन्छ।
अनि
भेना आएपछि विदेश जान्छु भन्थ्यो हामीलाई पनि,
हुनु त म पनि कहाँ स्वास्थ्य त छु र नि, हेर्नुको मात्रै लायक के कस्तो हुन्छ, गतिलो काम त पाइँदैन ल गइहाल्यो भने के अटो झिकेर कुदाइबसौँ भन्छु। अटो पनि अहिले विजयले कुरा गरेको,
चल्दैन अरे भेना।
पेट्रोल बढेर नुन तेल चामल किन्नु पनि पुग्दैन भन्छ।
पेट्रोल त भेना बिस्तारै घटिहाल्छ नि। अब भेना विदेश भन्दा पनि अब त सक्नु हुन्न, गाह्रो हुन्छ। नानीहरूलाई सँगै राखेर बरु अटै कुदाउँदा पनि यसो चल्छ हौ भेना, बेस यसो खानु लाउनु त पुग्छ होला भेना।
दुईमा एक के हुन्छ
भेना गए जानु भने फेरि आमाको माया नपाएको माथि झन् दुईजना पापासँग बसे जस्तो त भेना जहाँ राखे पनि हुँदै हुँदैन।
हुन त।
त्यो मोमोको भाँडा दिनु।
ल हजुरहरू, यहाँ भान्सेमा चाहिँ एकदम अनुभवी व्यक्ति, त्यो हेरौँ न फुर्काउँछ भनेर, अब त्यो त तयार भइहाल्यो मलाई नै भन्छ भनेर। भाउजूलाई भन्न आँटेको तँलाई होइन, भाउजू हुनुहुन्छ मलाई नै भन्छ भनेर नि फुर्काएको कि भान्सेमा ट्यालेन्ट भनेको उही तयार हुँदै थियो।
मै त फर्स्ट।
तेरो त आफ्नै घर हो बाबु, गर्नै पर्छ, तेरो त आफ्नै घर होइन यो।
आफ्नै घर हो त,
आफ्नै घर हो नि त।
आज चाहिँ हाम्रो कान्छी दिदी पनि, आफ्नै कान्छी दिदी पनि आज आएको छ।
बस्छु भनेर
ल अनि आज चाहिँ हजुरहरू हाम्रो भिनाजु फाइनल आइसक्नु भएको छ। आज धेरैजना हुनुहुन्छ है पाहुनाहरू, भित्र गफ भइरहेको छ हाम्रो भिनाजुहरूको, कान्छी भेना पनि आउनुभएको छ आज चाहिँ यहाँ। ल
म त भोटेको घरमा ढिँडोको टरमा जस्तो भए त भएको।
आज
आजको डिस देखाउनु न।
सलाद भन्छ यसलाई,
सलाद मैले काटेको।
अझै सलाद अरे, सलाद हो,
सलाद।
अझ यो सुँगुरको यो पात मासु काट्नु चाहिँ को को बाउको उसको ठुल्ठुलो काटेको यो त
त्यसको भाग पनि तै खाजा
के चाहिँ
मासु
तैँले जुमिलमा लाँदै थिएस् ढिँडो।
होइन। यो चाहिँ हजुरहरू हाम्रो भिनाजुले ल्याउनु भएको कोसेली, जेठी भेनाले ल्याउनु भएको।
यो टिका भोटे मम्मी टिका जाँदा के मान्छे लास्ट।
गर्मीले है यहाँ हेर नि झन् म कस्तो पाकेँ गर्मीले, आमा काम त
बाँकी छ। यति
आगोको रापले।
यति थोकेर हाल न, यति कतिजना गनेर हाल त यो अरू कतिजना एक
चम्ची पनि राख्ने नु।
चम्ची राख्दै गर्नु, म पानी दिन्छु ल। एकछिन पखाइछ त।
आज हाम्रो भान्सेहरूको चाहिँ निधारबाट पानी तप तप चुहिरहेछ, त्यही कारणले गर्दाखेरि हामीले चिसो चाहिँ धेरै नै ल्याएको छौँ आज। ओए ओए के भन्दैछस्? ओए भन यहाँ।
घिउ पनि चुइँदैछ अलिअलि घिउहरू।
हाँ त्यो लजायो एक्लै।
एउटा एउटा लानु।
यसरी सानो लानु है,
मेरो
अब सब्जी ल्याउनु न।
यो लानु न सब्जी।
सब्जी ल्याउ मान्छे।
ओइ आज त यस्तो खतरा काम गरेको यार। ल हजुरहरू, यो चाहिँ हाम्रो भिनाजुले हाम्रो एड्रिनलाई ल्याइदिनु भएको गिफ्ट हो। कान्छी लगाइदिउ त ल, एड्रिन लु लिनु त, हेर्नु त। ल हजुरहरू, यो चाहिँ हाम्रो जेठी भिनाजुले ल्याइदिनु भएको। वा छड्के लगाइदिउ न, छड्के। या
क्याते हो
कस्तो सुहायो। ल अबै कोसेली सघाउनु हुँदैन नि, छोरा गिफ्ट हो यो। कति दुःखले बिचरा माथि लाममा कमाएर यो हजुरहरू भित्र बस्दाखेरि काम पाउँछ अरे नि त, त्यहाँभित्र बस्नेले पनि।
नगर्नु नगर्नु, उता हेर्नु न, उता
हेर्नु त, वा सुहाउँदैन त, अगाडि नै पारिदियो। तिम्रो त नामै भुमभुम राखिदिनु भएको छ कमेन्टमा, भुमभुम भुमभुम भन्छ र साह्रै साँच्चै भुमभुमै नाम। ल हजुरहरू, यो चाहिँ हाम्रो जेठी भेनाले ल्याइदिनु भएको गिफ्ट हो, मैले भनिहालेँ होइन। अनि बिचरा कति दुःखले कमाएको पैसाले, तर कस्तो अलिक यसलाई त सुहाउँदैन कि हो नि, छड्के लगाइदियो त, छड्के हो यस्तै।
यत्रो बाङ्गो भयो त किन?
ल ल यस्तो देखियो हाम्रो जेठी भेनाको गिफ्ट हो। हाम्रो भेनालाई पनि thank you so मच.
माया गर्नु लाउनु
साह्रै निराश हुनुहुन्थ्यो हजुरहरू, इमोसनल बनाउनु भयो नि हामीलाई पनि। ल लैजाऊ कान्छी, सुहाएको छ, बाई गर्नु ल, बाई।
बाई बाई।
कान्छी खोलेर राखिदेऊ ल यसलाई, उयो पसिना आए जस्तो छ। ल साह्रै राम्रो गिफ्ट ल्याइदिनु भएको छ बिचरा हाम्रो भिनाजुले, कति दुःख गरेर कमाउनु भएको त्यस्तो भित्र होइन, एक एक थोपा जोगाएर ल्याउनु भएको, साह्रै राम्रो गिफ्ट दिनुभएको छ मेरो छोरोलाई। छोरो चाहिँ सुतिरहेछ, साह्रै माया लाग्यो हजुर। अरूभन्दा पनि भेनाको अनुहार सुरुमा तलबाट आउँदै गर्दाखेरि देख्दा नै ठ्याक्क जब मेरो चाहिँ फेस जुधो भेनासँग, त्यहाँदेखि त कसम हजुर अटोमेटिक आँखाबाट आँसु झर्दियो यार, सिरियसली। कस्तो त्यो अनुहार हेर्दा पनि अनुहार पनि कालो न कालो, त्यो रुएपछि क्या, त्यो धेरै रुएर अनुहारहरू एकदम सुनिरहेको थियो। त्यो चाहिँ साह्रै मेरो मन कटक्कै खायो, किन दिदीले यस्तो गरो भनेर साह्रै दुःख लाग्यो। त्यो मेरो भेनाको त्यस्तो आँसुको भाव चाहिँ कहीँ पनि जाँदैन, त्यो चाहिँ सिधा कुरा हो, दिदीले सरापेको चाहिँ होइन। साह्रै माया लाग्यो मेरो भेनाजुलाई, सासले मेरो साथ दिन्जेलसम्म सधैँ मेरोबाट चाहिँ फुल सपोर्ट छ। त्यही हो, कान्छी राखिदिउ त। भिनाजु चाहिँ अघि नै जानुभयो, उता भान्जा पनि बिरामी छ अरे, त्यही भएर घर लाथालिङ्गै भएर भिनाजु चाहिँ अघि नै जानुभयो हजुरहरू। अब बिस्तार बिस्तार हामी भेटघाट गरि नै रहनेछौँ। अरू त के भन्नु, भेनाको त्यो अहिले सम्हाल्नु सकिरहनु भएको छैन आफूलाई, अब हजारौँ तनाव छ क्या अहिले, के भन्नु हजुर, के भन्नु, साह्रै दुःख लाग्छ। अरू त्यस्तै हजुरहरू, अब साह्रै नमजा, साह्रै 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 नमजा लागेछ भेनाको त। अब सेकेन्ड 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 के के तनाव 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 होइन, तर पनि हामीले आँट भरोसा भन्दा त दिनु सक्ने केही पनि छैन। भेनालाई त्यसरी चाहिँ हामीले सपोर्ट गरिरहेका छौँ। अनि भिनाजुले दुईमा एक गर्छु भन्नुभएको छ। एउटा चाहिँ के भने नानीहरूलाई यताउता अनि मिलाइराखेर 6-7 वर्षको लागि परदेश गएर दुःख गर्छु, अब नानीहरू पढाउने 6-7 वर्ष उमेरले भ्यान्जेल चाहिँ अब विदेश हराउनु पर्यो भन्ने कुरा पनि गर्नुहुन्छ एउटा। फेरि एक हिसाबले अब आमाको माया नपाएको माथि फेरि त्यसो गऱ्यो भने फेरि बाउको पनि माया नपाउला, कि त एउटा अटो किन्छु, अटो किनेर यसो अटोबाट घर खर्च चलाउँछु, भान्जा भान्जीलाई साथैमा राख्छु पनि भन्नुहुन्छ। फेरि अटो पनि खासै चल्दैन होला भनेर पनि टेन्सन लिनुहुन्छ। तर हाम्रो चाहिँ सल्लाह सुझाव के छ भने अब दिदीले छोडेको माथि भेना पनि परदेशिनु भयो भने त झन् गाह्रो हुन्छ, आमा बाउसँग जस्तो त कहीँ पनि हुँदैन नै। त्यही भएर भान्जा भान्जी चाहिँ जहीँ राखेर पढाए पनि हामीले पनि सहयोग गर्छौँ। ठुलो उनीहरू कमाउने नभइन्जेलसम्म चाहिँ हामी पनि हेर्ने यताबाट हेर्छु म होइन। उनीहरूको आमाको मात्रै माया दिनु नसक्ने हो मैले, अरू सबै दिन्छु हजुर, जसरी भए पनि आफू रित्तिएर भए पनि सकेसम्म यसो स्कुल खर्च पढाइमा चाहिँ सकेसम्म। मेरो चाहिँ इच्छा के छ भने भेना पनि कमजोरी हुनुहुन्छ, उहाँलाई किन भन्नुभयो अब त्यो टेन्सनले तनावले नखाना खान्छ। त्यही भएर मेरो चाहिँ भेनालाई सुझाव अब अटो नै कुदाएर बरु नेपालमै बसोस् होइन, हामी पनि सक्दो सहयोग गर्छौँ। त्यही हो मेरो चाहिँ धारणा। त्यो रातभरि त्यो तनावले रुएको नै आँखाहरू रातो न कालो न कालो हजुरहरू, त्यही हो, ठिक छ, स्ट्रङ हुनुपर्छ। अब नानीहरू साथैमा राख्ने कुरा गर्नुहुन्छ होइन, अब टाढा राख्नै चाहनुहुन्न, बिचरा माया छ नि त, त्यही भएर भिनाजुले यही बाजे उतै पढाउँछु सँगै भनिरहनु भएको छ भान्जीलाई, तर अब यताउता एडमिसन गर्दा खर्च हुन्छ धेरै, बरु 6-7 महिना अब यो वैशाखसम्म चाहिँ यहीँ पढोस् भनेर हामीले भनिरहेको छौँ भिनाजुलाई होइन। भान्जी पनि यहाँ अब उता पापासँग बस्ने कुरा गरिरहेछ, हेरौँ के हुन्छ। भक्कारी बुन्नुमा गाउँकै टप राजा भिनाजु पनि आउनुभएको छ है, ज्यान टक्क आज खुसी हुनुहुन्छ सार्दाईसँगको मिठो गफ गएपछि। 10 मिनट जति गफ गयो नि भेना।
ए धेरै
गफ त अनि 2 वर्षदेखिकै कोटाउनु भयो कि आज त?
आधी घन्टा भने 1 घन्टै हामी त त्यहीँ हो नि, भात खाँदै त्यहीँ।
ल है हजुरहरू, अब चाहिँ पानी पर्ला जस्तो भइरहेको छ। माथि डाँडालाई पुरै कालो न कालो बादलले चाहिँ अब ढाक्दै ल्याउँदैछ। हावा पनि चिसो न चिसो एसीकै भाइब्स दिइरहेको छ। यो 3 बजिसकेको छ हजुरहरू, लास्टै पानी पर्ला जस्तो भइरहेछ। इस, अनि हाम्रो कान्छी भेना यही हुनुहुन्छ। ल त हजुरहरूले चाहिँ 3:30 भइसकेको छ होइन। पुरै डाँडाबाट चाहिँ यति ठुलो पानी आइरहेछ, कालो न कालो बादल पनि भइसक्यो होइन। पानी परेर अब सबै हाम्रो पाहुनाहरू पनि अब आधी उधी गइसक्नुभयो। यहाँ बाँकी भनेको हाम्रो नानाहरू मात्रै हुनुहुन्छ, नानाहरू पनि जाँदै हुनुहुन्छ। डेन्जर पानी पर्ने भयो हजुरहरू, अब चाहिँ डेन्जर। 3:30 मात्रै हुँदैछ, रात परेको जस्तो देखिरहेछ, कालो न कालो। ल त हजुरहरू, पानी पनि एकदम पर्नु लाग्यो होइन। आज दिन यसरी नै गयो, तर म चाहिँ कसम हजुरहरू यार, भिनाजुको अनुहार हेरेर म रुएँ आज, सिरियसली रुएँ यार। कस्तो माया लाग्दो त्यो रुएर रुएर आँखा पनि यत्रो यत्रो सुनिरहेको छ, हजुरहरूले पनि देख्नुभयो होला होइन। अनुहार पनि कालो न कालो, त्यत्रो मासु भात पनि खानु भएन, चिसो पनि खानु भएन, केही त टेन्सनले गर्दाखेरि जति आँट भरोसा हौसला दिँदा पनि बिचरा कन्ट्रोल गर्नु सकिरहनु भएको छैन हाम्रो भिनाजुले। अनि जे भन्छु हजुरहरू, मेरो जेठी नानालाई नलागोस् भन्दा पनि यो मेरो भेनाको आँसुको पाप चाहिँ 1, 2, 3 लाग्छ लाग्छ। यति साह्रो हाम्रो भेनाले रात दिन यो आँसु खसाएको आँसुको पाप चाहिँ मेरो दिदीलाई लाग्छ लाग्छ। मेरो भेना जस्तो चाहिँ लगभग पाउँदैन जस्तो लाग्छ मलाई, तर राम्रै होस्, पाप नलागोस् भन्दा पनि यो मेरो भेनाको आँसुको चाहिँ पाप अवश्य पनि लाग्नेछ, मेरो भान्जा भान्जीको लाग्ने नै छ। साह्रै हाम्रो भिनाजुले एकदम दुःखको कुराहरू पोखेर जानुभएको छ, साह्रै रुनु पनि भयो हजुरहरू होइन। हाम्रो भेनाको अनुहार देख्ने बित्तिकै आँसु आयो हजुरहरू। बिचरा त्यस्तो घाममा हिँडेर चाहिँ यहाँ तलबाट आउनुभयो, आधी बाटोसम्म चाहिँ बाइकमा आउनुभएको रहेछ। साह्रै माया लाग्यो हजुरहरू, आँसु थाम्न सकेन, कति माया लाग्दो भेना, खोट लाउने कुनै ठाउँ छैन मेरो भेनाको। नानाले किन यसरी बुद्धि बिगारो के हो केही पनि थाहा छैन। गइसक्ने मान्छे गयो गयो, अब जसो तसो बस्नेले गर्नुपर्छ भनेर आँट भरोसा दिनुभएको छ हाम्रो मम्मीले पनि हजुरहरू। अब जे जसो छ भेनालाई चाहिँ जिन्दगीभरि साथ दिनेछु मैले, हाम्रो फ्यामिलीले नै। यति नै हजुरहरू आजको भ्लगहरू। जाने मान्छे गइसक्यो, अब भेनासँग म पनि भ्लगहरू ल्याउँछु, भेनासँगै टाइमहरू बिताउनेछु। पानी पऱ्यो हजुरहरू, अब नेक्स्ट भ्लग लिएर भोलि आउनु छु। हजुरहरूलाई कस्तो लाग्यो मेरो भ्लग भेना पनि देखिहाल्नु भयो होइन। अनि नेक्स्ट भ्लग लिएर भोलि उपस्थित हुनेछु। आजलाई यति नै। मनमा लागेको कुराहरू कमेन्टमा गर्नु होला हजुरहरू, भोलिको भिडियोमा रिप्लाई गर्नेछु। आजलाई यति नै। Thank you so much. Subscribe गर्दै जोडिराख्नु भएको छ, 27,000 फ्यामिली पुग्नु लागेको छ। Thank you so much. आजलाई चाहिँ यति नै बिदा हुन चाहन्छु। हस् त नमस्ते सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई, thank you so much है त।